यहाँ सुन्नु न, जस्तो हिजो नयन कुमार राई र दिलीप राईसँग जग्गा बेच्दै पनि हिँड्नुभयो तपाईँ होइन, अनि किन्नु पनि भयो, फिर्ता पनि गर्दै हुनुहुन्छ। अहिले वास्तविक पीडितहरू उहाँहरूसँग पनि चाहिँ आउनुभएको छ, तपाईँले कुन हिसाबले हेर्ने त हामीले चाहिँ?
मोरङको बैरबनको जग्गा लाखौँ बिघा त्यहाँ छ नि, हिँडामिना भयो। आज खोइ त त्यो नेपालको सम्पत्ति होइन, तपाईँ हाम्रो सम्पत्ति होइन, खोइ त यहाँ मात्र आँखा लाउने होइन। यो चाहिँ नि दुई चार कट्ठा दुई चार बिघा हुने चाहिँ आँखा लाउने भूमाफिया हुने। त्यहाँको कुन खालको मान्छेले भूमाफिया भनिन्छ? लाखौँ जग्गा चाहिँ हराप्ने मान्छे भूमाफिया नहुने, हामी दुई चार कट्ठा चाहिँ किन्ने मान्छे, दुई चार एक दुई बिघा हुने मान्छे चाहिँ भूमाफिया हुने। त्यहाँ
र तपाईँहरूले उता सट्टा भर्ना त दिएको थियो नि त त्यतिखेर।
हाम्रो चाहिँ अब 5 बिघा 6-7 बिघामा 1 बिघा दिएर हुन्छ, त्यस्तो सट्टा बनाउनु हुन्छ।
अब के भने तपाईँहरूले चाहिँ अब हामीले सट्टा भर्नै पाएको छैनौँ जो भनिराख्नु भएको छ होइन, त्यो त गलत थियो नि त हिजो।
गलत होइन, सत्य कुरा हो। हाम्रो क्षेत्रको चाहिँ 4 बिघा 5 बिघा 6 बिघा उनीहरूले 2 बिघा 1 बिघामा
तपाईँको भनाइ चाहिँ हाम्रो धेरै जग्गा लगेर थोरै दियो भन्नु एउटा
हामीले वातावरण दियो, बाउले दियो, बाउले बेचेर खाइदियो,
त्यही त
जस बाउले त लिनु त भयो नि त।
लेखेको हो।
बाउले लियो तर बेचेर खाइदियो।
हेर्नु न,
मेरो जग्गा, मेरो बाबुबाजेको जग्गा अहिले पनि छँदैछ। मैले किनेको जग्गा पनि अस्ति मैले फिर्ता गरिसकेको छु। नेपाल सरकारलाई जलाधारको नाममा चाहिँ
18वटा पार्टी
18 पार्टी।
अनि के अरे दलका चाहिँ अध्यक्षहरू थिए होइन, त्यहाँको कार्यकारी अधिकारी, सहायक अधिकारी, कानुनी सल्लाहकार, र त्यहाँ चाहिँ अब हाम्रो डिएसपीहरू सबै हुनुहुन्थ्यो।
त्यो भन्नु खोजेको, त्यो निर्णय गराउँदा तपाईँहरूले जग्गा पनि दिनुभयो अरे, पैसा पनि त्यो 1.5 करोड रुपियाँ झिकेर दिनुभयो अरे कि
होइन, पैसा दिएको छैन।
जग्गा चाहिँ दिनुभयो,
जग्गा पनि अलिकति उनीहरूलाई चाहिँ हामीले सानो
तर उनीहरूले जग्गा लगे।
जग्गा पनि लगाएको छैन। अब उनीहरूले हामी कहाँ चाहिँ किने होइन, किनेको चाहिँ हो होइन,
त्यो देखाउँदा किनेको देखाए, तर तपाईँहरूले यसो गिफ्ट दिनुभयो भन्ने चाहिँ पक्कै हो।
होइन। नमस्कार पत्रकार महासङ्घ पत्रकार मित्रहरू, अब मेरो चाहिँ मान्यता के हो भने म यहीँ सोल्टी मोरङवासी हो। अघि कुरा उठेको छ, सोल्टी मोरङवासी हो। त्यो ऐतिहासिक ठाउँ हो। त्यो किराँत राजा बुद्धिकर्ण चाहिँ बुद्धिकर्ण राजाको कुराले त्यहाँ चाहिँ हुन्छ, ऐतिहासिक ठाउँ हो, सांस्कृतिक धार्मिक ठाउँ हो। अब त्यो ठाउँको हामी पीडित मान्छे म र यता मेरो भतिज पनि हो। र अर्को मान्यता के हो भने धरानको पानी उपभोक्ताले स्वच्छ सफा पानी पिउनु पाउनुपर्छ, उनीहरूको नैसर्गिक अधिकार हो, यो पाउनुपर्छ, मेरो पनि मान्यता। र अर्को यो क्षेत्रमा 20वटा खोलाहरू छन्, 20वटा खोलाहरू छन्। यहाँ धरानमा कति पानी चाहिन्छ भने मिनिमम दिनमा 5000देखि 7000 पानी चाहिन्छ। भनेपछि त्यो चाहिँ कम्तीमा चैत वैशाखमा 5000 मेन्टेन हुने पानी छ यहाँ। उहाँले देख्नुहुन्न, मैले अस्ति पनि भनेको छ एउटा कुरो। अर्को चाहिँ यो सर्दु जलाधारको एरियामा शिरमा सबभन्दा धेरै बिरुवा रोप्ने मेरो पहलमा जगत राई, यो सामुदायिक वनको अध्यक्ष म त्यहाँ थिएँ। 47 सालमा 10,000, 48 सालमा 10,000, 49 सालमा 10,000 गरेर अहिले चाहिँ नि तपाईँहरू हेर्न सक्नुहुन्छ, म देखाउँछु। हामीले बिरुवा रोपेको यता चाहिँ आएर काट्ने भइसक्यो ठुल्ठुला। भनेपछि अहिले फिसिक्कै एउटा बगानमा बिरुवा रोपेर चाहिँ पानी आउँछ कि हाम्रो साम्पाङ मेयर अथवा जनप्रतिनिधि कति संवेदनशील हो, कति बोल्नु पर्छ भन्ने कुरो चाहिँ उहाँले हेरेर राख्नुपर्ने हुन्छ। हामीले पनि जिम्मेवारी केही निभाएको मान्छे हो कि संवेदनशील कति हुनुपर्छ भन्ने कुरो चाहिँ नि उहाँले बुझ्नुपर्छ। अब अर्को ऐतिहासिक कुरा हुन्छ, थोरै यहाँलाई कुरा सुन्नुपर्छ। यो धरानको खानेपानीको पहिला चाहिँ नि यो 26 सालमा धरानमा हैजा उठ्यो, मान्छे धेरै मऱ्यो, बुढापाका र केटीकेटी धेरै मऱ्यो। त्यतिखेर पनि 7-8 वर्षको थिएछु हुन् 26 सालमा। कि त्यही कुरालाई उत्थान गरेर महेन्द्र राजा हिरालाल विश्वकर्मा विजयपुरमा मन्त्री हुनुहुन्थ्यो होइन, उहाँको साथ लिएर चाहिँ नि महेन्द्र राजा त्यहाँ सवार हुनुभयो। धरानको बुद्धिजीवीहरूले चाहिँ हाम्रो ठाउँमा धरानमा हैजा फैलियो, पानी फोहोर भयो, व्यवस्थापन गर्ने ठाउँ भनेर बिक्रीपत्र चढाउनु भयो। तर त्यहाँनिर के भन्छ, मेरो बाउ मेरो अब ठुलो मान्छेहरू प्रत्येक हप्ता आउनुहुन्थ्यो, उहाँले भन्नुभएको अनि कालो झन्डा पनि देखाएर भन्ने कुरा चाहिँ मैले सुनेँ होइन, त्यतिखेर मैले सुनेको, अहिले भन्दैछु। अर्को त्यस पछाडि त्यो उहाँ गएपछि फेरि सवारी हुने बित्तिकै उहाँ मृत्यु हुनुभयो। 30 सालमा पूर्वाञ्चल सदरमुकाम धनकोटा अब वीरेन्द्र राजा आउँदै गर्दा विराटनगरदेखि धरान हुँदै चिउरीबासको बाटो हुँदै जाँदाखेरि त्यहाँ चिउरीबासको कुरा हो कि धनकुटा, तेह्रथुम, ताप्लेजुङ, के अरे सङ्खुवासभादेखि लिएर यो चाहिँ भद्रसम्मको मान्छेहरू हिँड्थे। त्यतिखेर चाहिँ शौचालयको व्यवस्था थिएन, खुल्ला दिशा पिछा थियो। कि पानी परेको बेलामा त्यहाँको फोहोर चाहिँ सबै बगाएर कर्दो खोलाको इन्टेकीमा र सर्दु खोलाको इन्टेकीमा त्यस्तो खालको भएर त्यो कारणले चाहिँ यहाँको बुद्धिजीवीहरूले चाहिँ फेरि 30 सालमा बिक्रीपत्र चलाएर अनि के अरे सरकारले चाहिँ उहाँ त्यति हुनु पनि घोषणा गर्नुभयो। भनेकै वीरेन्द्र राजाले, सरकारले, महाराजाले त्यहाँको स्थानीय जनजाति हो अथवा त्यहाँको के अरे स्थानलाई त्यहाँको उनीहरूको परम्परा, उनीहरूको संस्कृतिलाई हेरेर त्यहाँको वातावरण जस्तो प्रतिकूल असर पर्ने कुरालाई मध्यनजर गरेर चित्त बुझाएर उठाउनु भनेर भनेको। तर आयोग 31-32 सालमा गठन भयो। आयोगले के गर्यो त भन्दाखेरि जबरजस्ती उठाइदियो होइन। त्यहाँ समन्वय पनि छैन, सहमति पनि छैन। वास्तवमा हाम्रो गाउँको मान्छेले सहमति नै गरेका छैन, जबरजस्ती उठाएको। त्यो कारणले हामी त्यो ठाउँको त्यहाँको स्थानीय हामी बढी राई जाति छौँ, राईहरू हामी पीडित छौँ। त्यहाँनिर आएर चाहिँ त्यो आयोगले व्यवस्थापन गर्नु नसकेपछि यहाँको चाहिँ ल सर्दु, कोसीटप्पु, प्रतिमारीको गरी लगभग 5,000 बिघा जग्गा कि त्यो बैरबनको जग्गा, मोरङको बैरबनको जग्गा लाखौँ बिघा त्यहाँ छ नि हिँडामिना भयो। आज खोइ त त्यो नेपालको सम्पत्ति होइन, तपाईँ हाम्रो सम्पत्ति होइन, खोइ त यहाँ मात्र आँखा लाउने होइन। यो चाहिँ नि 2-4 कट्ठा 2-4 बिघा हुने त्यहाँ आँखा लाउने, भूमाफिया हुने, त्यहाँको स्थानीय के अरे आदिवासी जनजातिको भूमाफिया हुने कि समन्वय गरौँ न कि त्यो ठाउँको संरक्षण गर्ने दायित्व हाम्रो पनि हो। त्यसो हुँदाखेरि अब 2-4 कट्ठा लिने हाम्रो चाहिँ भाइ बन्धुहरू हुनुहुन्छ, त्यो चाहिँ नि हाम्रो कमजोरी होइन। फेरि यो सम्बन्धित निकायले चाहिँ नि सिफारिस दिने, पास गरिदिने र चाहिँ अब सर्वोच्च अदालतदेखि सबै कुरा चाहिँ उहाँले भनिसक्नुभयो। त्यो कारणले हामीले पनि थाहा थिएन त्यो पास बनेको हुने रहेछ। अब पास गरेँ होइन। अब मैले पनि बेचेको जग्गा अस्ति भर्खर पोहोर मैले 1.5 बिघा 1 बिघा 1.5 कट्ठा मैले चाहिँ नि खानेपानीको ल होस् मैले फिर्ता गरिदिएको छु, मैले किनेको जग्गा भनेपछि। त्यसो गर्दा पनि अब अनि त्यहाँनिर भूमाफिया स्थानीय मान्छे जे जे हुन्छ मन परी चाहिँ बोल्नु पाइन्छ त, मन परी बोल्नु पाइँदैन नि। कि हामी चाहिँ कुन खालको मान्छेले भूमाफिया भनिन्छ? लाखौँ जग्गा चाहिँ हराप्ने मान्छे भूमाफिया नहुने, हामी 2-4 कट्ठा चाहिँ किन्ने मान्छे, 2-4 1-2 बिघा हुने मान्छे चाहिँ भूमाफिया हुने। त्यहाँको स्थायी परम्परादेखिको स्थानीय, किराँतकालदेखिको स्थानीय मान्छे हो। उनीहरू संसार सभा यो नेपाली पाउनुपर्छ। 20वटा खोला छ ल आयो भने त्यो अर्को शब्द मसँग हिँडेमा सबै प्रत्येक ठाउँमा पुऱ्याइदिन्छु।
अब तपाईँ पूर्व जनप्रतिनिधि भेडेटारको र त्यहाँ अघि आफैले भन्नुभयो म स्थानीयवासी पनि हो पहिलेको भनेर भन्नुभयो। तपाईँको भनाइ चाहिँ हामीलाई जबरजस्ती उठाएर उता लग्यो, तर तपाईँहरूलाई उता सट्टा भर्ना त दिएको थियो नि त त्यतिखेर।
हाम्रो चाहिँ अब 5 बिघा 6-7 बिघामा 1 बिघा दिएर हुन्छ, त्यस्तो सट्टा बनाउनु हुन्छ।
अब पहाडको अब त्यतिखेर पहाड अब त्यहाँनिर अहिले पो बाटो बन्यो, भेडेटार जाने अथवा कोशी राजमार्ग खुल्यो, त्यसको भाउ बढ्यो।
आयोगले जबरजस्ती गर्यो त्यो
पहाडको यसो त्यो त विकटै थियो नि त त्यतिखेर। त्यो अनुसारको तल तपाईँहरूलाई मधेसमा दिएको त राम्रै हो नि त्यतिखेर।
होइन,
खैर त्यो पनि कुरा छोडौँ होइन, तर के भने तपाईँहरूले चाहिँ अब हामीले सट्टा भर्नै पाएको छैनौँ जो भनिराख्नु भएको छ होइन, त्यो त गलत थियो नि त हिजो।
गलत होइन, सत्य कुरा हो। हाम्रो चाहिँ 4 बिघा 5 बिघा 6 बिघा उनीहरूले 2 बिघा 1 बिघामा
तपाईँको भनाइ चाहिँ हाम्रो धेरै जग्गा लगेर थोरै दियो भन्नु एउटा
हामीले त्यतिले चाहिँ नि त्यो परिवार त्यहाँको परिवार त्यहाँ चाहिँ जीविकोपार्जन हुन्छ हुँदैन
भएन, ठिक छ। तपाईँको भनाइ चाहिँ धेरै हाम्रो जग्गा लगेर थोरै दियो भन्नु खोज्नु भयो तपाईँले,
होइन। हामीले जबरजस्ती अर्को कुरो पहिलो कुरो त जबरजस्ती उठाइयो होइन। हामीले थाहा छैन कि कति दिन्छ कति दिएको हामीलाई थाहा छैन। के त्यहाँनिर धेरै जग्गा त्यहाँको चाहिँ धेरै राखेर अनि तल थोरै जग्गा चाहिँ दिएको हो।
दिएकै हो।
उनीहरूले त्यो कुरो चाहिँ सतर्क कि अर्को कुरो त पहिलो कुरो त हाम्रो त्यहाँको हाम्रो बाउ काकाहरू चाहिँ के अरे त्यो सहमति नै गरेको होइन, जबरजस्ती उठाइएको
जग्गा चाहिँ तपाईँले जग्गा चाहिँ लिनुभयो कि भयो नि त, तल दिएको सट्टा भर्नामा दिएको जग्गा चाहिँ
है। सट्टा त्यो बाउले दियो, बाउले बेचेर खाइदियो,
त्यही त
जस बाउले त लिनु त भयो नि त,
दिएकै हो।
बाउले लियो तर बेचेर खाइदियो, पुगेन। त्यो दिन त त्यहाँनिर अब चाहिँ बिगाउँछ नि जनताको मान्छे।
त्यही त। अब जस्तो अघि हाम्रो पर्वत दाजुहरूले भनेको चाहिँ के भने उहाँहरू चाहिँ पछिल्लो समय खरिद गरेको, त्यो भएर उहाँहरूलाई पीडित भन्न चाहिँ हामीलाई त्यो पनि सही हो क्या
अनि त्यहाँ चाहिँ
सही हो।
उहाँहरू। तर तपाईँ चाहिँ सुरुदेखि नै तपाईँ चाहिँ जोडिएको हुनाले यो मुद्दामा, यो केसमा
हो तपाईँ यस्तो क्या
अलिकति प्रश्न गरौँ।
तपाईँ आफैले चाहिँ
जगत दाइ,
मैले नि यो सुन्नुहोस् न, मैले
पीडित हो भन्न चाहिँ मिल्दैन भन्ने क्या मेरो कुरो
जगत दाइ सुन्नु न,
मेरो जग्गा मेरो बाबुबाजेको जग्गा अहिले पनि छँदैछ, मैले किनेको जग्गा पनि अस्ति मैले फिर्ता गरिसकेको छु नेपाल सरकारलाई जलाधारको नाममा चाहिँ
मधेसमा पनि फिर्ता गर्नुभयो त दाइ?
है।
होइन। त्यो त
मधेसमा त गर्नु भएन नि त।
होइन, मैले तल त अब बाउले बाउ अब बेचेर
बाउबाजेले बेच्नुभयो भन्नुभयो उहाँले।
होइन हिजो यसो क्या जगत
होइन यस्तो भयो
गर्दाखेरि अब यहाँको कुरो चाहिँ अब
दाइ, जगत दाइ यहाँ सुन्नु न, जस्तो हिजो नयन कुमार राई र दिलीप राईसँग जग्गा बेच्दै पनि हिँड्नुभयो तपाईँ होइन, अनि किन्नु पनि भयो, फिर्ता पनि गर्दै हुनुहुन्छ। अहिले वास्तविक पीडितहरू उहाँहरूसँग पनि चाहिँ आउनुभएको छ, तपाईँले कुन हिसाबले हेर्ने त हामीले चाहिँ?
उहाँलाई चाहिँ कुन हिसाबले हामीले किनबेच गर्ने जस्तै मालपोत कार्यालय, नापी शाखा, नगरपालिका, गाउँपालिका बनाउने हाम्रो हैसियत हो त होइन नि।
अघि पर्वत दाजुले भूमाफिया को भनेर भन्दै हुनुहुन्थ्यो।
कि सम्बन्धित निकायले रजिस्ट्रेसन गरेपछि सिफारिस दिएपछि मालपोत विषय दिइरहेछ दिएपछि त्यो हाम्रो हैसियत हो होइन नि। त्यस कारणले नेपाल सरकारको सम्बन्धित निकायले चाहिँ पास गरिदिएपछि हाम्रो त भन्नु केही छैन। त्यसैखेरि मैले सुरुमै भनिसकेको छु, मैले किनेको जग्गा मैले जलाधारको नाममा फिर्ता गरिसकेँ। मेरो बाबुबाजेको नामको जग्गा अहिले पनि छँदैछ होइन, के छ खोजी गर्दा मिल्छ।
मुख्य मैले भन्नु खोजेको अघि हाम्रो पर्वत दाजुले भने जस्तै को हो त ती मान्छेहरू भन्दै हुनुहुन्थ्यो नि, त्यो बिचौलिया गर्ने अथवा त्यो चाहिँ यसो हेर्दाखेरि त तपाईँ देखिनु भयो भन्नु खोजेको मैले
त्यो मान्छे को भने एक नम्बरमा त्यो मान्छे को भने आएको वर्ष वर्ष आएको
होइन। तपाईँले दुईवटा कुरा भन्नुभयो क्या, एउटा चाहिँ हामीलाई चित्त बुझ्ने गरी चाहिँ जग्गा दिएन तर दिनु चाहिँ दिएकै हो, बाबुबाजेले लिनुभयो बेचिदिनु भयो भन्नुभयो होइन। त्यसको मतलब भने त्यहाँको जग्गा त उता दिएकै हो नि त, तपाईँ आफैले पनि स्वीकार्नु भयो।
होइन नि। त्यो चाहिँ जबरजस्ती दिएर अनि नपुगो दिएर त्यो दिएको भन्नु मिल्दैन नि
थोरै दिएर हुन्छ।
अब त्यो त अहिले त्यसो भनेर मिल्दैन नि।
त। त्यो कानुनले त अब नेपाल
अब अहिलेको मूल्य हेर्नुभयो भने
होइन, त्यो नबेचिरहेको भए बेग्लै कुरा हुन्थ्यो होइन।
सरकारको चाहिँ अहिलेको कानुनले त होला, तर चाहिँ हामीलाई हाम्रो जीविका हामी सिक्कै सुन मान्छे पर्नु हामी नखानु पाक्ने अधिकार हो कि होइन?
अब अझ
हामी बाँध्नु पाउने कि नपाउने?
त्यहाँबाट एकछिन त जस्तो
होइन दाइ, त्यो पास्नु पाउने त हो कि दाइ, तर त्यो तपाईँले पाउनु भएको जुन सट्टा भर्ना पाउनुभयो नि, त्यो जग्गा अहिलेसम्म कायम रहेको भए त्यो आफ्नो ठाउँमा, तर बेचेर खाइसक्नु भएको छ।
मैले खाइनँ, बाउले चाहिँ बेच्यो, उसले चाहिँ बाउले चाहिँ
जगत दाईलाई सोध्न चाहन्छु कि त्यतिखेर यो 12 बिघा छोड्ने त्यस पछाडि अरू जलाधारलाई दिने भन्ने सहमति हुँदै गर्दा तपाईँहरूले चाहिँ राजनीतिक दल त्यतिखेरका संयन्त्र र जो जो त्यहाँ नेतृत्वकर्ताहरू थिए तपाईँहरू जग्गा धनीको तर्फबाट तपाईँहरूलाई चाहिँ हामीले केही उपहार दियौँ भनेर दिनुभएको थियो भन्ने त्यो ओपन सेक्रेट कुरा छ। र लगत्तै तपाईँहरूले त्यहाँको जग्गा एउटा सहकारीमा राखेर 1.5 करोड रुपियाँ झिकेर बाँड्नुभयो भन्ने पनि छ। त्यो सहकारीमा राखेको त कन्फर्मै हो, तर त्यो चाहिँ त्यतिखेर तपाईँहरूले त्यो निर्णय गर्न सजिलो बनाउनेहरूलाई बाँड्नुभयो अरे भन्ने छ। त्यो के भन्नुहुन्छ तपाईँ, हो त्यस्तो भएको हो?
अझ त्यो चाहिँ सत्य कुरा होइन। त्यो हामीले त्यहाँ निर्णय गर्नेले दिएको चाहिँ होइन, त्यो अरू किसिमबाट चाहिँ त्यो खर्च चाहिँ गरियो। त्यो निर्णय गर्ने चाहिँ बाटो गएन। जम्मा 18वटा त्यतिखेर 18वटा पार्टी थियो,
18वटा पार्टी।
18 पार्टी।
अनि के अरे दलका चाहिँ अध्यक्षहरू थिए होइन। त्यहाँको कार्यकारी अधिकृत, सहायक अधिकृत, कानुनी सल्लाहकार, त्यहाँ चाहिँ अब हाम्रो डिएसपीहरू सबै हुनुहुन्थ्यो होइन, म एक्लै। अनि उहाँहरूले नै निर्णय गरेर चाहिँ ल यसो गरौँ नि त, मैले चाहिँ के अनुरोध गरेको थिएँ, हाम्रो परम्परागत हाम्रो धर्म संस्कृति सबै भाषे होइन, हामी पीडित हौँ। त्यसको लागि सांस्कृतिक हाम्रो परम्परालाई संरक्षण गर्नको लागि के तपाईँलाई चाहिँ हामीले जोगाउनु पर्यो, बचाइदिनु पर्यो भनेपछि तर ल यसो गरौँ भनेर त्यो चाहिँ 12 बिघा। तर यहाँ पर्छ यो पर्छ भन्ने कुरो चाहिँ अहिलेसम्म निर्णय भएको छैन।
त्यही त मैले भन्नु खोजेको, त्यो निर्णय गराउँदा तपाईँहरूले जग्गा पनि दिनुभयो अरे, पैसा पनि त्यो 1.5 करोड रुपियाँ झिकेर दिनुभयो अरे कि
होइन, पैसा दिएको छैन।
जग्गा चाहिँ दिनुभयो,
जग्गा पनि अलिकति उनीहरूलाई चाहिँ हामीले सही सानो चाहिँ हामीले चाहिँ गरेको हो। त्यो हिसाबले त्यो हामीले राजनीतिक दलहरूलाई चाहिँ त्यो गरिदिनुहोस्, हामी यो दिन्छौँ भनेको चाहिँ होइन।
राजनीतिक दलको नेताहरू र कर्मचारीलाई जग्गा पनि दियो भन्ने छ नि।
तर उनीहरूले जग्गा लगे।
जग्गा पनि लगाएको छैन। अब उनीहरूलाई हामीबाट बरु चाहिँ किने होइन, किनेको चाहिँ हो होइन, दुई चार कट्ठा किने होइन, जग्गा चाहिँ लगेको छैन
त्यो देखाउँदा किनेको देखाए, तर तपाईँहरूले यसो गिफ्ट दिनुभयो भन्ने चाहिँ पक्कै हो त्यो।
होइन, उनीहरूले किनेकै हो। म
ठिक छ।
तपाईँहरू जग्गा भने चाहिँ कतिजना आउनुहुन्थ्यो त्यतिखेर?
एउटा कुरो राखेँ ल।
जग्गा भने चाहिँ कतिजना आउनुहुन्थ्यो?
म अलिकति जोडेँ। उहाँले भन्नु खोज्नु भएको छ, जब पहिला 30 सालमा चाहिँ उठाउँदाखेरि जबरजस्ती उठाइयो र यहाँको जमिन जति पाउनु तल दिएन र जुन ठाउँमा दिए मोरङमा दियो, मोरङमा दिँदा पनि त्यो ठाउँमा जङ्गल एरिया छोडिदियो। त्यहाँनिर यहाँ जुन खेती भराभर उब्जानेलाई छोडेर तल खेती नहुने ठाउँमा छोडिदियो र साथसाथै त्यहाँनिर जुन किन लगतबाट काटिएन भन्दाखेरि बुझ्दै जाँदाखेरि जब कि मोरङमा के अरे डिएसपी कार्यालय, डिएसपी चोक 100 बिघा त्यहाँ छ नि त मोरङमा, त्यो जमिन त यताको जमिन उता पाएको हो नि त, त्यो उसको त त्यहाँ गएर एकैचोटि किनेको जमिन त होइन नि त, त्यो अझै पनि त्यहाँ छ। यो चाहिँ नगरपालिका स्थानीयले खोजी गर्दा त्यो भेट्न सकिन्छ, किनभने जब पाउनुपर्ने 2 बिघा जमिन 2 बिघा पाउनुपर्ने हो नि त, तर 2 बिघाको सट्टामा त्यहाँ त सबै 2 बिघा गएको छ। तर त्यो ठाउँमा के भएको छ, त्यो समय कुन कुन चाहिँ राजनीति गरेर त्यहाँ आफ्नो जमिन बनाएर बस्छ। डिएसपी चोक डाँठा बाटाले डिएसपी चोक बनाएको छ। ल यहाँमा चाहिँ डिएसपी त थिएन नि त, डाइरेक्ट त्यहाँ पाएको छ, किनेर डिएसपी चोक बनेको छैन त्यहाँनिर। 100 बिघा त्यो किनेर 100 बिघा बनाएको छैन त्यो ठाउँमा। समस्या यो हो, त्यो ठाउँमा जमिन जो जो जमिनवाला चाहिँ पीडित छ के, पीडित भएको कुरो त्यहाँनिर लगाएर अझै बुढो मान्छे त आर्मी लगाएर लखेटेकोहरू पनि छ नि त। कमसेकम त्यो ठाउँमा आएर सहमति गरेर गएको भएदेखि कुनै केही हुँदैन थियो। जब कि त्यहाँनिर त्यो ठाउँमा जमिन पछि बाबुहरूले त्यो ठाउँमा गयो, उसले भोग चालन गर्न सकेन, किनभने यहाँ पुरा जमिन पाक्ने बेलामा खेदायो, भोको पेट त त्यहाँ बस्दैन नि त जङ्गलमा, ठुल्ठुलो जङ्गलमा एरिया तिम्रो एरिया लु खेती गर, त्यहाँ काठपात काट्यो, काठपात पनि उनीहरूले लानुपर्ने, घर बनाउन नदिए त सानसानो बनाउनु दिने, त्यो अवस्था भएको कारणले उनीहरूले के छ भने कसैसँग पैसा त लु गरिखा, अथवा कुनैले 2-4 पैसामा बिक्री गर्यो, यतातिर आएर लाखा पाखा बस्यो। पछाडि आउँदाखेरि के भइदियो भने बुझ्दै जाँदाखेरि तिरो तिरिरहेको थियो, सबैसँग पूर्जा छ, तिरो तिरिरहेको थियो। त्यो त नेपाल सरकारको कमजोरी हो नि त। कमसेकम तिरो नतिरिदिएको भएदेखि, नलिदिएको भएदेखि यो अवस्था पुग्दैन थियो नि त।